नमस्कार आदरणीय दर्शक महानुभावहरू, यस टेलिभिजनको विशेष प्रस्तुति यस टकमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामीले सदाझैँ एकजना विशिष्ट व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ। नेपाली चलचित्र अर्थात् सुगम सङ्गीतमा आफ्नो कलम चलाइरहनुभएका र नेपाली सञ्चार जगतमा आफ्नो छुट्टै नाम र पहिचान छोड्न सफल हुनुभएका व्यक्तित्व आज हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ राम अविरल। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद माधवजी र यस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार।
के गर्दै हुनुहुन्छ हिजो आज, केमा बिजी हुनुहुन्छ?
यहाँले भनिसक्नुभयो, सञ्चार क्षेत्रसँग आबद्ध छु। म रेडियो नेपालमा विगत 15 वर्षदेखि संलग्न छु। गीत लेख्ने काम सानैदेखिको लेखिराखेको छु। त्यस्तो खासै विशेष यो नै भन्ने चाहिँ छैन, नियमित प्रक्रियामा एकदमै छु।
नियमित प्रक्रिया मात्रै। यो कस्तो सजिलो गाह्रो कस्तो छ यो सञ्चार र सञ्चार क्षेत्रमा काम गर्नु र यो गीतकार दुवैलाई सन्तुलन गरेर समायोजन गरेर लैजानलाई?
गाह्रो एकअर्काका परिपूरक हुन् यी चाहिँ। सञ्चार क्षेत्रमा मनोरञ्जन हेर्ने भएको कारणले गर्दा, मनोरञ्जनसँग सम्बन्धित कार्यक्रमहरू चलाउने गर्दा गीत सङ्गीतको पाटो आइहाल्छ। त्यो कारणले गर्दा सन्तुलनमा एकअर्काका परिपूरक, एकले अर्कालाई सहयोग गरिराखेको छ। यो हिसाबमा सहज छ र सञ्चार क्षेत्रमा आफ्नो जिम्मेवारीको कुरा हुन्छ, आफ्नो कर्तव्यको कुरा हुन्छ, आफ्नो अधिकारको कुरा हुन्छ। त्यो हिसाबमा अलिक बढी जिम्मेवारी बोध हुनु स्वाभाविक हो। र गीत लेख्दाखेरि आफूभित्रका भावनाहरू हुन्, कहाँनिर कति बेला कसले चिमोटी दिन्छ, कसले हौसला दिन्छ, कसले माया दिन्छ, कसले घोचिदिन्छ, ती परिवेशसँग चाहिँ त्यति धेरै जिम्मेवारी बोध नहुने, एकअर्काको परिपूरक हुँदाहुँदै पनि गीत लेखनको पाटो अलिकति सहज र सञ्चार क्षेत्रको अर्को पाटो जिम्मेवारी बोध, त्यो अलिकति फरक हो
त्यही सञ्चार क्षेत्र चाहिँ जिम्मेवारी बोध गराउने कुरा भयो भन्दा सृजनात्मक अभ्यास गीतकार होइन, गीत लेखन कार्य।
एकदमै।
यो गीत लेखन कार्य जस्तो चलचित्रको हिसाबमा त यहाँले सफल गीत लेख्नु भएको छ, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे।
यस्तो भयो, मैले यहाँलाई जानकारी गराउन चाहेँ। मैले पहिला हात लाग्यो सुन्ने भन्नेमा पनि गीत लेखेका थिएँ।
हाम्रो
हात लाग्यो, हजुर, विजय विक्रम बस्नेतले डाइरेक्सन गर्नुभएको त्यो गीत पनि ठिकै चलेको, चलचित्रभन्दा गीत चाहिँ चलेको थियो।
विजय विक्रम बस्नेतजीको।
त्यति बेला पहिलो चलचित्रमा पहिलो रेकर्डेड गीत थियो त्यो चाहिँ, तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि भन्ने राजेश पायल राई र प्रवेश अधिकारीले गाउनुभएको थियो, विकास चौधरीको सङ्गीत हो।
तपाईँको पहिलो गीत थियो त्यो?
अनि पछि चाहिँ अर्जुनजी मेरो साथी, उहाँको साथी म, मेरो साथी अर्जुनजी सङ्गीतकार, उहाँले चाहिँ रामजी काम गर्ने हो त भन्नुभयो, गराउनु त भन्ने हिसाबमा चाहिँ बिन्दास टुका लागि लेखिएको गीत हो, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छोरी, पराईको नजरभरि फुल्नै आँटेकी छोरी भनेर। अनि राम्रो भएपछि दर्शकले त मन पराउनु भयो फिल्म हेर्ने र सुन्ने श्रोताले पनि अत्यन्तै राम्रो मानिदिनु भयो। अब फिल्म पनि सफल नै भयो, फिल्मभन्दा अझ गीत पो धेरै सफल भएको मैले त्यो महसुस गरेको छु।
फिल्म पनि सफल नै भयो क्यारे होइन? गीत त सदाबहार जस्तै नै भइरहेछ नि।
अनि रमाइलो लाग्दो रहेछ। पहिला आधुनिक गीतहरू लेखिराखेको, रेकर्ड भइराखेका थिए, तर फिल्ममा आइसके पछाडि चाहिँ अलिक बढी चिनिने मौका चाहिँ पाएको। सञ्चार क्षेत्रमा आफ्नो थियो, आफ्नो योगदान छँदैछ, गीत लेखनमा पनि राम्रो पो लेख्दो रहेछ भन्ने खालको कुराहरू साथीहरूबाट आए।
यो सुगम सङ्गीतमा जुन आधुनिक गीत हामी भन्छौँ, आधुनिक गीत लेख्नु र चलचित्रको गीत लेख्नुमा फरक चाहिँ के रहेछ?
ठ्याक्कै फरक चाहिँ अरूहरूले भने जस्तो मैले फरक चाहिँ देख्दिनँ, तर खालि के हो भने कथावस्तु सुनिसके पछाडि त्यो कथावस्तुमा बाँधिनु पर्यो, स्वाभाविक पनि हो। त्यो फिल्ममा लाखौँको लगानी हुन्छ, त्यो कारणले गर्दा आखिर भावना तिनै हुन् र अर्काले दिएको प्लटमा लेख्नु पर्यो आफूले, त्यो मात्रै फरक हो।
भनेपछि आफ्नो सृजनाको गहिराइमा पुग्नुभन्दा पनि अर्काको गहिराइमा आफू समाहित भएर लेख्नु पर्यो।
अर्काको गएर त्यो फिल्ममा चित्र आफूले दिमागमा सेट गर्नु पर्यो नि त। त्यो नायक नायिकाहरूको त्यो सिन चाहिँ दिमागमा सेट गरिसके पछाडि लेख्ने हुनाले फरक चाहिँ त्यति मात्रै। मैले त्यति ठुलो अरूले चाहिँ भने जस्तो त्यत्रो ठुलो अन्तर चाहिँ पाइनँ मैले।
तपाईँले सोच्नु भएको थियो यो गीतलाई यो यतिसम्म बिन्दास टुमा यो गीत लेख्दैछु, यो गीतले यतिसम्म मलाई उचाइमा पुर्याउँछ?
त्यो चाहिँ अर्जुनजी र म र राजु गिरी जसले डाइरेक्सन गर्नुभएको थियो फिल्म, बसेर सल्लाह गर्दाखेरि चाहिँ उहाँले केही गर्छ है यो गीतले भन्ने खालको कुराहरू भएको हो हाम्रो चाहिँ। तर यसरी यति धेरै मन पराइएला भन्ने खालको चाहिँ अलिकति मैले चाहिँ सोचेको थिइनँ।
एउटा गीत, त्यही त, एउटा गीतकारको सङ्गीतकारको दिमागमा एउटा प्लट हुन्छ, त्यहाँ एउटा चित्र घुमिरहेछ।
नसोचेको कुरा पाउँदा अलिकति रमाइलो पनि हुँदो रहेछ।
जहिले पनि लेख्दाखेरि हामी त्यही नै गर्छौँ होइन त? यदि तपाईँले सोचे जस्तै बिन्दास टूको गीतमा त्यो अनुसारको बनेको लाग्यो, गीत छायाङ्कन भएको जस्तो, अर्थात् त्यही अनुसार गीतको भिडियो सुट भयो जस्तो लाग्छ तपाईँलाई?
मैले नढाँटी भन्नुपर्छ, मैले बिन्दास टु चलचित्र हेरिनँ, मैले गीत मात्रै हेरेँ। त्यो अर्थमा चाहिँ अब कहाँबाट कसरी कथावस्तु बुनियो भन्ने कुरा मेरो दिमागमा त छ, जब त्यो पहिला नै कुराहरू सुनाइएको थियो यस्तो यस्तो सिचुएसनमा गीत लेख्नुपर्छ भनेर, जति आउनुपर्ने त्यति चाहिँ अलिकति नआएको हो कि भन्ने खालको मैले यति बेला नढाँटी भन्नुपर्छ, त्यो चाहिँ नपाएकै हो मैले आफूले पनि।
यहाँ रेडियो नेपालमा झन्डै झन्डै 15 वर्षदेखिबाट कार्यरत हो।
हो, 55 साल भदौको 29 गतेबाट म रेडियो नेपालसँग आबद्ध छु।
रेडियो नेपालसँग आबद्ध हुनुहुन्छ। यसरी अब सुगम सङ्गीत लेख्दा लेख्दै, सुगम गीतहरू लेख्दा लेख्दै चलचित्र गीतमा आइपुग्नुभयो। सहकर्मी साथीहरूले कहिलेकाहीँ जिस्क्याउने अर्थात् चाहिँ अलिकति ईर्ष्या गर्ने गरेको जस्तो लाग्दैन?
त्यस्तो छैन, किन भन्दा स्वभावमा धेरै कुराहरू भर पर्ने रहेछन्, सङ्गतले धेरै कुराहरू फरक पार्दो रहेछ। म आफू त्यति रिसाउने स्वभावको चाहिँ छैन, सानोतिनो कुरालाई भइहाल्छ नि भन्ने खालको, किन यो विषयमा विवाद गरिराख्नु, विवादले झगडा पनि निम्त्याउन सक्छ। हामीले भन्छौँ नि यो विवाद मात्रै हो, झगडा होइन भनेर, त्यो झगडा त्यो विवादमा पनि झगडा मिसिराखेको हुन्छ। त्यो कारणले मैले के गर्छु भने कसैले केही कुरा भनिहाल्नु भयो भने पनि सहज रूपमा लिँदिने। धेरै साथीहरूले भन्छन् तँलाई रिस उठ्दैन भन्छन्, म प्रेसरको बिरामी, प्रेसरको बिरामी कारणले मान्छेले के भन्छ भने प्रेसर कस्तो रिसाउँछ होला भन्ने खालको त्यो जोडिहाल्छन् कि, तर त्यो खालको।
सकभर त्यसलाई चाहिँ प्रेसरलाई नदेखाउनु नै उपयुक्त ठान्नुहुन्छ यहाँले।
तर म चाहिँ रोगी चाहिँ प्रेसरको, तर मलाई कहिले पनि रिस चाहिँ ठ्याक्कै उठेको छैन भन्दा पनि हुन्छ। म आफूलाई अत्यन्तै संयमित छु, इमान्दार छु, मिलनसार छु भनेर त्यो घमण्ड नभनौँ, त्योसम्म चाहिँ भन्न सक्छु मैले।
जस्तो अब सुन्छौ तिमीले मलाई भुल्नै आँटेकी छोरी, यो गीत नेपालमा हुने अधिकांश चलचित्र अर्थात् गीत सङ्गीतका अवार्डहरूमा सहभागी भएको छ, नोमिनिज पनि भएको छ,
हो, धेरै ठाउँहरूमा हजुर, टप फाइभमा, टप फाइभभन्दा पनि पाँचौँसम्म परेको छ।
उत्कृष्ट पाँचमा पर्यो। तर तपाईँले सोचेभन्दा भिन्न गीत जस्तो अवार्ड नपाउँदा अर्थात् सोचेभन्दा भिन्न गीतहरू अर्थात् त्यो लेभलका गीत चर्चामा नरहँदा नरहँदै ती गीतहरूले पनि पाउँछन् होला त क्रिटिक्सहरूको आफ्नो किसिमका।
हो, तपाईँले भन्न खोज्नु भएको रिजल्ट राम्रो आएन भन्ने खालको कुरा हो, मैले बुझेँ। भइदियो के भनेदेखि राष्ट्रिय सभागृहको कार्यक्रममा एउटा अवार्ड थियो, कुनै एउटा अवार्ड गरिएको थियो, त्यहाँ पनि त्यो पाँचजनाभित्र परेको रहेछ गीत, अनि जसले पाउनुभयो शुभकामना बधाई छँदैछ। तर त्यहाँ भएका सबै दर्शकले चाहिँ सुन्छु तिमीले मलाई भन्ने जब गीतको क्लिप्स बज्यो अनि सबै दर्शकले ताली बजाउनु भयो, अधिकांश दर्शकले ताली बजाउनु भयो। अनि यो पो पुरस्कार हो त, यो पो अवार्ड हो, अनि जसले पाउनुभयो उहाँकोमा त ताली बज्नु पऱ्यो नि, किन बजेन त? यसको अर्थ यो हो कि फेयर भएको रहेछ भन्ने खालको कुरा आयो नि त।
यो
भन्नमा के आयो भनेदेखि, सुन्नमा के आयो भने जजहरूबाट काहीँ न काहीँ कुराहरू कसरी लिक हुँदा रहेछन् भनेदेखि यहाँभित्र अर्को एउटा शब्द पनि छ, बाटो मोडेर गयो। त्यो शब्द चाहिँ अमृतजीले लेख्नु भएको हो। त्यो पनि हामी अर्जुनजी, म अनि डाइरेक्टर हामी सबै बसेर त्यो बिन्दासको रेगुलर ऊ नभए पनि त्यो उसमा मिलाउन खोजिएको हो भन्ने हिसाबमा चाहिँ राखिएको शब्द हो। त्यो शब्द परेको कारणले तपाईँको गीतलाई हामीले पुरस्कार दिन सक्दैनौँ, यहाँ चाहिँ नोमिनेसनसम्म पार्न सक्छौँ, त्योभन्दा अगाडि जान सक्दैनौँ भन्ने खालको कुराहरू आएछन्।
कारण चाहिँ किन रहेछ त्यस्तो?
अर्को शब्द पनि आयो नि त्यहाँ, त्यो चाहिँ फिल्मको लागि लेखियो, यो अवार्ड सवार्डको लागि त लेखिएको गीत होइन नि त। त्यो कुनै पनि गीत यसरी लेखिन्न नि त, पछि पर्दै जानु छुट्टै कुरा हो। मेरो भनाइ के भनेदेखि यदि त्यसरी अवार्डै दिनु छैन भनेदेखि नोमिनेसनै नराख्नुहोस् त, नपार्नु त भइगयो त, किन पारिरहेको त?
बेकार होइन, सृजनात्मक एउटा चाहिँ अभ्यास गर्ने लेख्ने मान्छेलाई त त्यसले त।
अनि भन्नुहुन्छ उहाँहरूले नै नोमिनेसनमा पर्नु भयो भने त पुरस्कार पाए जस्तै भन्नुहुन्छ। ल ठिकै छ, यसलाई पनि मैले त्यत्रो चाहिँ पहाडै खसेको, आकाशै झरेको मैले सम्झिनँ, जमिनै भाँसिएको होइन। लेख्दै जाने हो, सिर्जना गर्दै जाने हो, दर्शकले श्रोताले मन पराइदिए, त्यो नै सबभन्दा ठुलो अवार्ड हो। यसलाई त्यति ठुलो ऊ पनि सोचेको छैन मैले।
अब हामी एकछिन हामी यो सुन्छौँ तिमीले मलाई भुल्नै आँटेकी छोरी, यो गीत हेर्छौँ, हाम्रो दर्शकहरूलाई देखाउँछौँ, त्यसपछि हामी कुरालाई फेरि निरन्तरता दिन्छौँ।
हुन्छ हुन्छ हुन्छ।
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, भुल्नै आँटेकी छेउ रे। पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे, फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, सुन्छु पराईसँगै मोटु साटेकी छेउ रे। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी।
यति राम्रो गीत लेख्नु भएको छ, दर्शक श्रोताहरूबाट अत्यन्त धेरै माया पनि पाउनु भएको छ। एक त आफै पनि सञ्चार क्षेत्रमा हुनुहुन्छ, यसो बाहिर जाँदाखेरि गाउँतिर भयो, सहर बजार कार्यक्रमहरू निस्किँदाखेरि दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, के भन्छन् राम अविरललाई त्यति बेला?
यस्तो छ, यो विषयमा म त्यो अडियोमा काम गर्ने भएको कारणले गर्दा बोल्नै पर्छ त्यहाँ। अनि अरू साथीहरूले चिनाजान गराइसके पछाडि या फलाना आइसकेछ भनिसके पछाडि, माइकिङ भइसके पछाडि को होला के होला भन्ने कुरा फरक प्रसङ्ग रहेछ। यहाँ जस्तो टेलिभिजन कर्मी भएको भएदेखि देखिन्थ्यो यो फलाना भन्ने थाहा भइहाल्थ्यो।
हजुर।
त्यो गीतकारको कतिलाई त कति धेरै मेरा साथीहरूलाई त मैले लेखेको गीत थाहै छैन, यो तपाईँको गीत पो रहेछ है, बल्ल पो थाहा पाएँ मैले त भन्ने कुरा हुन्छ। अब त्यो कारणले गीतकारको एउटा विडम्बना हो, त्यही भएर सञ्चार माध्यमले गीतकारको नाम लिइदिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। अनि अब बाहिर भेटिसके पछाडि गीतकारभन्दा अलिक बढी रेडियोकर्मी त्यो नाताले चाहिँ मिठो बोल्नुहुन्छ है भन्ने खालको कुराहरू चाहिँ आउँछन्, राम्रो बोल्नुहुन्छ, सुनिराखौँ जस्तो लाग्छ भन्ने खालको त्यो आफ्नो प्रशंसा आफै गरे जस्तो हुन्छ।
यहाँ फेरि आफै होइन, आफै गजल सम्बन्धी प्रोग्राम चलाउनुहुन्छ, गजल गाउनुहुन्छ होइन?
त्यो सबै गजल एकदम गजल गङ्गा चलाउँछु, नेपाली गजलसँग सम्बन्धित छ, नेपाली चलचित्रसँग सम्बन्धित चलचित्र चर्चा, नेपाली आधुनिकीसँग सम्बन्धित समर्पण,
थुप्रै गीत सङ्गीतसँग र चलचित्रसँग सम्बन्धितै यहाँ हुनुहुन्छ।
थुप्रै एकदमै एकदमै यी चाहिँ चिनिएका बाहिर सुनिएका कार्यक्रमका नामहरू हुन् र त्यसबाहेक अरू स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित यी कामहरू त गरिराखेकै छु। त्यो चाहिँ त्यति धेरै एकैचोटि झ्वाट्ट प्रभाव नपार्ने भएको कारणले अलिक बिस्तारै बिस्तारै भन्ने खालको हुँदो रहेछ। कहिलेकाहीँ नाटक गरिरहेको हुन्छु होइन, नाटक पनि आफ्नै ठाउँसँग अभिनय गर्नै पर्ने, अब त्यो कारणले गर्दा अब गजलसँग सम्बन्धित, आधुनिकीसँग सम्बन्धित र नेपाली चलचित्रसँग सम्बन्धित श्रोताहरूले चाहिँ कार्यक्रम सञ्चालकको हिसाबमा अलिक बढी चिन्नु भएको हो कि जस्तो लाग्छ।
नाटकमा अभिनय पनि गर्नुहुन्छ। जस्तो यहाँ मैले यो पछिल्लो समय धेरैजना गीतकार सङ्गीतकारहरूको गुनासो सुन्ने गर्छु कि सञ्चारकर्मीहरूले चाहिँ गीतकार सङ्गीतकारलाई जहिले स्याडोमा राख्छन्, पर्दा पछाडि नै राखिदिने भए, नाम नभनिदिने भए, जहिले गायक स्टेजमा गएर गीत गाउँछ, गीतकारको सङ्गीतकारको नाम लिनलाई गायक गायिकाहरू अकमकाउँछन् अर्थात् चाहिँ लिन चाहँदैनन् भन्ने कुराहरू सुन्नमा आउँछ। यहाँ आफै सञ्चार क्षेत्रमा पनि कार्यरत रहँदा यहाँले चाहिँ कतिको त्यो चिजलाई लागू गर्नुभएको छ, सर्जकहरूलाई माथि उठाउने काम गर्नुभएको छ?
सर्जकहरूलाई न्याय गर्ने कुरामा मैले काहीँ कतै कुनै पनि विषयमा त्यो कसुर बाँकी राखेको छैन, किनकि गीतकार नै पहिलो सृजना गर्ने व्यक्ति हो। गीतकार बिना सङ्गीतकार र गायक नआउन सक्छन् बाहिर। तर गीतकारलाई नाम नलिएको धेरै सञ्चार माध्यमहरू मैले पनि सुनेको छु। तर हाम्रो सञ्चार माध्यम, तपाईँ हामी सबैको सञ्चार, राष्ट्रिय रेडियो राष्ट्रको सञ्चार भन्छौँ हामीले, त्यो ठाउँबाट सम्भव भएसम्म, जानेसम्म, बुझेसम्म गलत नाम उच्चारण नहोस् भन्नेमा हामी सचेत छौँ। एकदमै सचेत हुनुपर्छ। हरेक सञ्चारकर्मीले त्यो बारेमा बुझ्नुपर्छ, लिनुपर्छ।
सर्जकहरूको नाम लिइदिनु पर्यो, लिनै पर्छ।
त्यही नामकै लागि नै गीतकारहरूले गीत लेखिराखेका छन्। गीतकारलाई त के छ र, एकजना गायकले स्टेजमा जान्छ, 50,000 लिएर आउँछन्, तर गीतकारको नाम लिन पनि त्यहाँनिर कन्जुसाइ भइरहेको अवस्था हो नि त।
त्यो त गलत हो नि होइन?
त्यो त गलत हो नि। अब थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि तिनजनाको हामी सबैको दायित्व उत्तिकै छ भन्ने खालको बुझ्नुपर्छ।
जस्तै
अझ एरेन्जको पाटो अर्को ठाउँमा छँदैछ, अर्को अझै पनि एरेन्जरको नाम लिन के हो कसो भनेर धेरैले बुझ्नु पनि भएको छैन।
एरेन्ज त अझै स्याडोमा नै छ होइन?
सङ्गीतकार नै एरेन्जर हो कि जस्तो पनि लाग्छ कतिलाई, तर त्यो एकदम फरक पाटो हो। थुप्रै कुराहरू छन्, होला केही दिन लाग्ला, केही समय लाग्ला, सम्भावना धेरै छन्। सम्भावना धेरै भएको ठाउँमा केही तलमाथि हुनु स्वाभाविक पनि हो। तर सहज रूपमा नेपाली सङ्गीतको उत्थानका लागि आफ्नो ठाउँबाट चाहिँ सबैले आफ्नो कर्तव्य सम्झेर पुरा गर्नुपर्छ।
जस्तो यहाँले कार्यक्रम सञ्चालन गर्दाखेरि थुप्रै गायक गायिकाहरू, चलचित्रकर्मीहरू थुप्रैको लिइरहनु भएको छ। एउटा त्यस्तो कुनै क्षण छ जुन क्षण तपाईँले कहिले पनि बिर्सन नसक्ने?
यो
जस्तो तपाईँ लाइभ गर्नुहुन्छ चलचित्र चर्चा होइन, त्यो लाइभ गर्ने समयमा कहिलेकाहीँ गेस्टहरूले अलिकति बोल्न हिचकिचाउने, थोरै बोलेर चाहिँ त्यो कुरा टुङ्ग्याइदिने हुन्छ नि कहिलेकाहीँ त।
अधिकांश सबै लाइभ हुन्छन् कार्यक्रमहरू।
अब तपाईँ आफै म अलिकति प्रेसर छ भने त्यो कहिलेकाहीँ मुड अफ भएको बेलामा
मैले बुझेँ, तपाईँको आशय बुझेँ। भइदियो के भनेदेखि किशोर राणा भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँले एउटा फिल्म बनाउनु मात्र नाम बिर्सेँ, उहाँ एकदम कम बोल्नुहुँदो रहेछ, मलाई थाहा भएन।
उहाँले बनाउनु भएको बन्दकी
बन्दकी, यस एकदमै।
अनि कम बोल्नु हुँदो रहेछ, त्यो कुरो मलाई थाहा थिएन। डाक्टर साहब कुराकानी गरौँ, फिल्म चलिरहेछ भने बोलाएँ मैले, चलचित्र चर्चामै हो। अनि फिल्म कस्तो छ भने राम्रो छ भन्नुभयो। अनि त्यो बोल्ने त्यति मात्रै उहाँको कि त्यो बोल्न बानी रहन्छ उहाँको, काम चाहिँ राम्रो हिट फिल्म हो नि त भन्नु कि उहाँले बनाइदिनु भएको।
हिट फिल्म हो, एकदमै राम्रो फिल्म हो।
अनि कुन विषयवस्तुमा हो यो? वनपालेको विषय भन्नु। कुन विषयवस्तु भने त सर जानु पऱ्यो नि त, धेरै कुराहरू आउन सक्छन्। अनि एकदम अप्ठ्यारो थियो, एक घन्टा
ए वनपालेको विषय भनेपछि बाटुली फिल्म हो, बाटुली रञ्जित राणाले गर्नुभएको थियो चाहिँ,
बाटुली जस्तो लाग्यो मलाई अहिलेसम्म। रञ्जित राणा, मैले अरू नै नाम दिएँ।
उहाँको भाइ हो।
अनि हो किशोर दाई त मैले अग्रज हुनुभयो, उहाँसँग मैले रञ्जित राणाको कुरा गरिरहेको। रञ्जित दाई चाहिँ एकदम कम बोल्नु रहेछ उहाँ चाहिँ, म झुक्किएँ। अन्त म छक्क परेँ, एक घन्टा अब कसरी बिताउने। अनि त्यति छोटो छोटो बोलिसकेपछि त अचम्म लाग्यो। अनि मैले भने दाइ अलिक धेरै बोलिदिनु न भनेको, म कहाँ बोल्छु त नि, काम पो गर्ने हो त भन्नुभयो उहाँले। उहाँको भनाइ चाहिँ ठिक हो, भनाइ चाहिँ ठिक हो, तर बोल्न पर्यो, बोल्ने ठाउँमा त बोल्न पऱ्यो भन्ने मात्रै कुरो हो।
तर त्यही त एक घन्टाको समय छ हामीसँग।
अनि त्यो पनि मैले कहिल्यै बिर्सिनँ, ओहो दाइ जस्तो मान्छेले त डुबाउनु चाहिँ घन्टा भन्ने जस्तो लाग्यो म आफूलाई चाहिँ। अनि धेरै बोल्ने एकजना बोलिराख्ने फेरि अस्ति भर्खरै आधुनिक गीतको कार्यक्रम समर्पणमा दिनेश थपलिया दाई गीतकार हुनुहुन्छ, उहाँलाई लगेको मैले केही बोल्नै परेन। केशव दाई भनेको सम्पूर्ण चिज उहाँले चाहिँ एक घन्टा टुङ्गाइदिनु भयो, त्यो पनि मैले बिर्सिनँ, त्यति सजिलो छिटो कि।
आफै।
अनि अस्ति भर्खरै हाम्रो सौगात विष्ट लाइभमा लगेँ, 8 वर्षको बच्चाले फिल्म डाइरेक्सन गरेको एउटा फरक पाटो पनि भयो। लगेको बाबु चाहिँ 8 वर्षको केटाकेटी नै परे, बोलिराखेको ठाउँबाट चाहिँ उठ्दै हिँड्दै गर्ने कि एक ठाउँ बसेर बोल्नु पऱ्यो नि त, त्यो उठेर राखेर नि भन्दा सोध्दै सोध्दै गर्नुहोस् न म आइहाल्छु नि भन्ने त्यस्तो खालको, त्यो पनि मैले सम्झिराखेको छु। सम्झनामा थुप्रै कुराहरू छन्, यी चाहिँ मनमा लागिराखेका कुराहरू
जस्तो हुन्छ नि कहिलेकाहीँ यस्ता शब्दहरू आइदिए हुन्थ्यो, कहिलेकाहीँ हुन्छ मान्छेहरूको स्वभाव बनेको हुन्छ नि रेडियोमा आउनेहरूको रेडियोसम्म आउनलाई धेरैलाई रहर हुन्छ अन्तर्वार्ता दिने, त्यहाँसम्म आइसक्दाखेरि कहिलेकाहीँ शब्दको संयोजन उहाँहरूले गर्नु नसक्दा हुन्छ नि, त्यसबाट ला भनेर जिब्रो टोक्नुपर्ने अवस्था त्यस्तो।
हो। त्यो चाहिँ हुन्छ, किन भन्दा पछाडि आइसके पछाडि जस्तो हामीले अधिराज्य भन्ने शब्द प्रयोग गर्न नपाउने भन्ने होइन, पाइन्छ, तर चाहिँ त्यो कहाँ कसरी शब्द प्रयोग गर्न हुँदैन भन्ने खालको कुराहरू, जन्मोत्सव र जन्म जयन्ती भन्ने कुराहरू, अनि यी त उल्टो हुन् नि त, यी त हामीले चाहिँ प्रयोग गर्दाखेरि धेरै अप्ठ्यारो परिरहेको हुन्छ। कोही जिउँदै भएको मान्छेलाई चाहिँ त्यो अर्को मान्छेमा जोडिएर स्वर्गीय भनिन्छ भनिदिनु भएको हुन्छ कहिलेकाहीँ, त्यसले गर्दा अलिकति अप्ठ्यारो नै नभनौँ तर असहज त भइरहेको हुन्छ। यस्ता कुराहरू नआइदिए हुन्थ्यो, किन लाइभ हो, लाइभमा त गयो गयो नि त, रेकर्डेड भए पो यसलाई काटेर मिलाउँ, यसलाई छाँटकाँट गरौँ भन्ने कुरा हुन्थ्यो।
त्यही त
त्यो कारणले गर्दा कहिलेकाहीँ अप्ठ्यारो चाहिँ अप्ठ्यारै परेको चाहिँ छैन, तर नपरोस् त्यस्तो कुराहरू,
यहाँको त्यही त कहिलेकाहीँ चाहिँ आफैलाई असहज हुने हुन्छ होइन।
असहज भइरहेको हुन्छ। त्यस पछाडि कुराकानी गर्ने मान्छे नर्भस भइरहेको हुन्छ, तपाईँले यसरी चाहिँ गल्ती भन्नुभयो भन्न साथ अलिकति अप्ठ्यारो मानिराखेको अवस्थाहरू छन्।
त्यस्तो नर्भस भएर चाहिँ ओहो अब आजको प्रोग्रामै यहीँ टुङ्ग्याउनु पर्ने हो कि गीत मात्रै बढी बजाउनु पर्ने हो कि, त्यो पनि हुन्छ।
हुन्छ एकदमै। त्यो
जस्तो यहाँले गजल सम्बन्धीको कार्यक्रम चलाउनुहुन्छ, त्यसमा चाहिँ एकदम प्रोफेसनल गजलकारहरूलाई ल्याउनुहुन्छ कि एकदमै अपकमिङ आउँदै गर्नुभएको भर्खर नयाँ सिर्जना गर्दै गर्नुभएको गजलहरूलाई कसरी ल्याउनुहुन्छ?
यस्तो छ, हामीले अहिले केही समय भयो मेलबाट पनि गजल लिन्छौँ, अनि गजलको पुस्तक निकाल्नु भएको छ भनेदेखि उहाँसँग त्यो पुस्तकको बारेमा सामान्य गजलका कुराहरू गरेर उहाँबाटै गजल वाचन, त्यो गजल वाचन गर्दा त्यो समयमा अत्यन्तै मजा आउँदो रहेछ, राति 10 बजेपछि हो मङ्गलबार। त्यो कारणले गर्दा अनि अग्रजहरू त आइसक्नु भएको छ, धेरै अग्रजहरूसँग कुराकानी भइसकेका छन् गजलको बारेमा, गजलको संरचनागत वा नियमभित्रको कुरा हो गजल, गीत जसरी लेखिन्छ, कविता जसरी लेखिन्छ त्यसरी सल्लाह बग्न पाइएन। मुक्तक र गजलमा नियमभित्रै बाँधिएर मुक्तकमा जसरी 4 लाइनमा टुङ्ग्याउनुपर्छ गजलमा पनि त्यही हिसाबले चाहिँ टुङ्ग्याउनु पर्ने भएको कारणले गर्दा त्यो वाचन गर्ने गजल पनि गजलै हुनुपर्छ, नियमभित्रकै गजल हुनु पर्यो र ल्याइएको व्यक्तिले पनि त्यो बारेमा केही बुझेको हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार कहिलेकाहीँ अब साह्रै दुःख गरेर पुस्तकै निकाल्नु भएको छ, होइन म निकाल्छु नै भनेर निकाल्नु भएको छ, तर गजलको संरचना चाहिँ कति नभएका पुस्तकहरू छन् नि त, उहाँहरूलाई चाहिँ अर्को व्यक्ति जो गजल जान्नु भएको छ, गजल बुझ्नु भएको छ, उहाँसँग सँगै राखेर उहाँको यस्तो यस्तो रहेछ, के कमी कमजोरीहरू भनेर, मैले त सबै कुरा बुझेको छैन नि त, त्यो कारणले गर्दा त्यसरी नै कार्यक्रमलाई अलिक राम्रो बनाउने, आकर्षक बनाउने, सम्झनायोग्य बनाउने हाम्रो कोसिस रहिरहनेछ, रहिरहनु गरिराखेका छौँ।
त्यही त। अब जस्तो रेडियो नेपाल पहिला एउटा यस्तो मात्रै संस्था, अन्य कुनै सञ्चार माध्यमहरू थिएनन्। 41 सालबाट नेपाल टेलिभिजन आयो। रेडियो नेपालमा पहिला लाहुरेहरू भनौँ, नेपाल आर्मी, नेपाल प्रहरी जो टाढा टाढा हुनुहुन्छ उहाँहरूले पत्रचार गर्नुहुन्थ्यो, अर्थात् आम सर्वसाधारणहरूले पनि नेपालीहरूले, दूरदराजका नेपालीहरूले पत्रचार गर्नुहुन्थ्यो, मेरो फलाना गीत बजाइदिनु होला न होइन, फरमाइस हुन्थ्यो।
फरमाइसी कार्यक्रम।
कतिपय कुराहरू मेरो यो भनाइ मुक्तकहरू राखिदिनु होलान्। अहिले के छ रेडियो नेपालमा त्यस्तो आउँछ कि आउँदैन?
अहिले अब यही प्रविधिको विकासले यति सहज बनाइदियो। गाउँमा पनि तपाईँ घाँस काट्दै गर्दा, दाउरा गर्दै जाँदा, गोठालो जाँदै गर्दा मोबाइल हातमा छँदैछ, मोबाइलमै रेडियो बज्ने। रेडियो नेपाल अहिले एफएममा गइसके पछाडि त रेडियोको आफ्ना ठाउँहरूमा 20-21वटा एफएमहरू, रेडियो स्टेसनहरू छन्। त्यो सहज भइदिएको कारणले मोबाइलमा रेडियो बज्छ, रेडियो बजिसकेपछि त्यहाँबाट फोन गर्नको लागि सजिलो भयो।
अहिले चाहिँ फोनमा बढी छ,
फोनमा आधारित कार्यक्रमहरू अलिक बढी छन्, चिठी पत्रमा पनि नभएका भने, तर पहिलाको तुलनामा चिठी पत्र चाहिँ कम भएको छन्, कमभन्दा पनि धेरै कम भएको छन्।
फरमाइस चाहिँ अहिले पनि उत्तिकै छ गीत सङ्गीतका।
अहिले चाहिँ अब मेलको कुरा भयो, अब फोनको कुरा भयो, ती कुराहरू छँदैछन्। जस्तो तपाईँको पहिला हामीले फोन इन कार्यक्रम चाहिँ पाण्डा दाइहरू हुँदाखेरि उहाँहरूले फोन इन कार्यक्रम रेकर्ड गरेर बजाउनुहुन्थ्यो। अहिले त अब लाइभ हुने सबै कार्यक्रममा लाइभ हुन्छन्, सम्भव भएसम्म फोन गर्ने श्रोताहरू पनि सचेतन हुनुहुन्छ, कहाँ के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने थाहा छँदैछ। सञ्चार माध्यम हो, आफूले बोल्दा पनि अलिकति ख्याल गर्नुहुन्छ, जे पाए त्यही बोल्न भएन नि त, बोल्न पाएँ भन्दैमा, हामीले माइक पायौँ भन्दैमा जे पाए त्यही बोल्न भएन। त्यो कारणले श्रोताहरूले पनि अलिकति सचेत भएर कुराकानी गरिदिनुहुन्छ। कहिलेकाहीँ उहाँहरू दुईजनाको रिसिभ हुँदो रहेछ, अरू दुईजनाको व्यक्ति व्यक्तिको त्यो विषयलाई लिएर त्यो सञ्चार माध्यममा आइदिनुहुन्छ। त्यसले गर्दा अलिकति त्यो पनि नगर्दा हुन्छ, किन भन्दा त्यो व्यक्तिगत कुरा हो, आफ्नो आममा मासमा जाने कुरालाई अलिकति ख्याल गरिदिनु भयो भनेदेखि श्रोतासँगै सञ्चार माध्यम पनि आभारी हुन्छ।
अब यहाँ त 2055 सालदेखिबाट रेडियो नेपालमा आउनुभयो,
55 साल भदौ 29 गते हो।
यहाँले रेकर्ड गर्नुभएको सुगम गीत रेकर्ड गराउनु भएको यहाँको शब्दमा कुन हो पहिला?
मेरो पहिलो गीत चाहिँ 59 सालमा कन्हैया सिंहले गाउनुभएको मुलको पानी मुहानैमा नबगेर सुक्यो दुखियाको जिन्दगानी आज फेरि दुख्यो भन्ने गीत थियो। त्यो गीत रेकर्ड हुँदा मलाई खुब मजा लागेको थियो। तर त्यति राम्रो, त्यति तत्कालीन अवस्थामा निकै राम्रो भयो। पछि सङ्गीतको बारेमा बुझ्दै बुझ्दै गएँ, सुन्दै गएँ, सुन्दै जाँदा आफ्नो गीत आफैलाई त्यति अलिक राम्रै क्वालिटीमा रेकर्ड भएको रहन्छ है भन्ने खालको लाग्यो। पछि आएर कृष्णभक्त राईसँग धरती आकाश जस्तै भयौँ, मिलन अब हुने छैन, नरुनु है तिमी अब कसैको मन छुने छैन, यो गीतले अलिकति राम्रो बजाउँदाखेरि पनि कसैले आनाकानी गर्नु भएन, एफएमका साथीहरूले पनि लैजानुभयो, राम्रो छ है भन्ने खालको कुराहरू भयो। यो अहिले चाहिँ 30-32वटा गीत रेकर्ड भएको छन्।
त्यसो आफै सञ्चार क्षेत्रमा रहेर पनि पहिलो गीत बजाउन यहाँलाई मुस्किल पर्यो,
मुस्किल चाहिँ मैले चाहिँ बजाइनँ, मैले त अहिले पनि बजाउँदिनँ, आफ्नो गीत चाहिँ मैले बजाउँदिनँ।
आफ्नो गीत त बजाउनु हुन्न।
अरू साथीहरूले राम्रो गीत त बजाउन के फरक पर्छ भन्नुहुन्छ, तर म आफूले चाहिँ त्यति मनबाट खुलेर आउँदैन। आफू आफ्नो ठाउँमा छ, आफ्नै हातमा डाँडो पर्ने त्यो भनाइहरू खानुभन्दा ठिकै छ, यो साथीहरूले बजाइदिइराख्नु भएको छ, अरू सञ्चार माध्यमले बजाइदिनु भएको छ, टेलिभिजनले बजाइदिनु भएको छ, तपाईँहरूले बजाइदिनु भएको छ, त्यसमै सन्तुष्ट छु। म आफूले चाहिँ जानेर चाहिँ गीत बजाउँदिनँ।
मैले जान्न खोजेको एउटा मैले भावना यहाँसँग सेयर गर्न खोजेको, यहाँको के कौतूहल, अब मतलब भावना मैले बुझ्न खोजेको, पहिलो गीत रेडियोमा बज्दाखेरि, रेडियो ट्युनिङ गर्दाखेरि फिलिङ्स के?
त्यति बेला चाहिँ साह्रै मजा कहाँनिर आयो भनेदेखि जब गीत रेकर्ड भयो, रेकर्ड भएर आइसकेपछि बाहिर बसेर नि रिमा रेकर्डिङ, तत्कालीन रिमा रेकर्डिङ रेकर्ड भएको गीत हो, बाहिर बसेर सुन्दा पनि आज मैले भागै मारेँ कि जस्तो लागेको थियो। किनभने रमाइलो लाग्छ, स्वाभाविक हो, जसलाई पनि त्यस्तो हुन्छ, मलाई मात्र आफ्नो सृजना हो, सृजनाले त्यो सास पाएको अवस्था भनौँ यसलाई, होइन?
आफ्नो सृजना।
त्यो कारणले गर्दा साह्रै मजा लागेको दिन थियो त्यो। तर ठ्याक्कै सबै कुराहरू मैले लेखेर राखेको छु, बिर्सेँ मैले, त्यो भुल्ने बानी छ अलिकति। अनि तपाईँलाई एउटा रमाइलो प्रसङ्ग भन्छु म। त्यो भुल्ने बानी कस्तो भनेदेखि मैले सबै कुरा त्यो काठमाडौँमा अहिले हामी मेरो भाइ, श्रीमान, श्रीमती अनि छोरा बस्छौँ। मैले श्रीमतीको जन्मदिन, हामीले विवाह गरेको दिन, छोराको जन्मदिन र मेरो जन्मदिन, हामीले सबै चिज चाहिँ नागरिकता त्यो आधिकारिक रूपमै माघ 8 गते गराएको छौँ। बिर्सिन्छ कि सबैको एउटै बनायो, सजिलो भयो नि त।
सबैको होइन, सबैको अधिकारी एउटै बनाउनु भयो।
त्यो हामीलाई पनि थाहा हुन्छ, अरूलाई त्यो थाहा हुन्न नि त। माघ 8 गते
अनि फेरि माघ 8 त संविधान जारी पनि हुँदैछ क्या।
अलिकति अप्ठ्यारो के भनेदेखि मनले त चाहिँ मेरो जन्मदिन आज हो भन्ने हुन्छ मेरो मिसेसलाई पनि छोरालाई पनि, तर हामीले चाहिँ मनाउने हिसाबमा माघ 8 गते बिहेको पनि हामी दर्ता अनुसार चाहिँ माघ 8 गते पनि बिहे भएको छ। त्यसरी हामीले सजिलो सबभन्दा मैले लाग्ने म आफूलाई त्यो लागिराखेको कि अनि यो बनाइदिनु त के भयो र भनेर चाहिँ भनेको, त्यो सिस्टममा जाँदै गर्दा सबै कुराहरू सहज पनि भयो। हामीले हरेक चिज माघ 8 गते मनाउँछौँ। संविधानको कुरा त्यो अलिक फरक विषय हो,
यो राजनीतिक यो समयले यो वर्ष चाहिँ जोडिएको हो।
जोडिएको मात्रै हो चाहिँ।
अब जस्तो यहाँले सृजना गर्नुभएको कति सब प्राय धेरै गीतहरू राम्रा छन्, कहिलेकाहीँ सङ्गीतकारहरूले गीतलाई लगेर सङ्गीत संयोजन गर्ने क्रममा, एरेन्जरहरूले गीत बनाउने क्रममा आफ्नो लेखेको सृजना यो चाहिँ यति राम्रो हुन्छ भन्दा भन्दै त्यो नभइदिँदाको कुनै क्षण तपाईँसँग?
हो, त्यो तपाईँले भनेको एकदम सही हो। किन भन्दा मैले एउटा हिसाबले लेखिराखेको गीत भोलि गएर यस्तो राम्रो बनेर आउला यो भन्ने जुन मैले कल्पना गरिराखेको हुन्छु। मलाई सङ्गीतका कुनै पनि वाद्ययन्त्र बजाउन आउँदैन, तर मैले गीत लेख्दा गुनगुनाएर लेख्छु। गुनगुनाएर गीत लेखिनु भनेको के हो भने तपाईँको गीतको जुन त्यो मिटर हुन्छ, मिटरमा बस्न सजिलो हुन्छ। हामीले जस्तै 14 अक्षरी या 16 अक्षरी भन्छौँ नि, त्यो खालको चाहिँ ठ्याक्कै मिटरमा आउँछ। म कसैले पनि गीत जानेर 16 अक्षरमा लेख्छु भनेर लेख्दैन। अधिक त्यो गीतको बारेमा त्यति धेरै नबुझेको मान्छेले म 14 अक्षरमा लेख्छु भनेर भन्दैन, 19 अक्षरमा लेख्छु भनेर भन्दैन। तर त्यो गीत गुनगुनाउँदै जानुभयो भनेदेखि त्यो मिटरमा ठ्याक्कै आउँछ, कि 19 अक्षरको हुन्छ, कि 16 अक्षरको, कि 14 अक्षरको, त्यो पर्न आउँछ त्यसरी।
ठ्याक्क ठ्याक्क पर्यो। भनेपछि त त्यस्ता चिजहरू पनि छन् जसले आफूले सोचेका जस्तो गीतहरू लगेर सङ्गीत संयोजन भएको छैन।
थुप्रो थुप्रै छन्, थुप्रै एकदमै। मैले एकजना साथीलाई दुईवटा गीत दिएँ,
कहिले कहिले लाग्दैन म अब चाहिँ होइन यो यस्तो हुन्छ भने त म गीतै गीतै लेख्दिनँ भनेर चाहिँ लाग्दैन।
मैले अहिले चाहिँ कम गरेको छु नि त, केही अर्थै रहन्छ लेखेर पनि केही अर्थ रहन्छ, खै के नै रहेछ र यहाँ चाहिँ त्यस्तो खासै केही मान्यता नभएको जस्तो लाग्छ, दुःख लाग्छ। तर त्यस्तो होइन, सबैलाई त्यस्तो भनेर हतोत्साही गराउनुभन्दा सम्भावना बोकेको क्षेत्र हो।
अब हामी लगभग कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ।
हजुर,
हाम्रो यस टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
यस टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई राम्रो गीत छानेर सुनिदिनुहोस्, हेरिदिनुहोस् टेलिभिजनबाट पनि र सञ्चार माध्यमले पनि, चाहे त्यो टेलिभिजन, चाहे त्यो रेडियो, चाहे पेपरहरू हुन सक्छन्। राम्रो कुरा जे हो त्यही कुरा लेखिदिनुहोस् भन्ने मेरो चाहना हो। जे हो त्यही कुरा बोलिदिनुहोस्, जे हो त्यही कुरा लेखिदिनुहोस्। त्यो भयो भनेदेखि राम्राले अझै राम्रो हुने मौका पाउँछन्, नराम्राले सच्चिने मौका पाउँछन्। त्यो चाहिँ मेरो विचार हो। तर यहाँ के छ भने राम्रो तपाईँले राम्रो भनिराखेको चिज अर्को टेलिभिजनले नराम्रो भनिदिरहेको हुन्छ, होइन मैले राम्रो भनेको चिज अर्को रेडियोले गएर नराम्रो भनिरहेको, त्यसले त्यो किन त्यस्तो स्वभाव हो, त्यो चेतनाको अभाव पनि हो।
यो मान्छेको स्वभाव पनि, स्वभावले पनि होला त्यसो भएको। अब रामजी, हामी समयको एकदमै अन्तिममा छौँ।
धेरै अप्ठ्यारो छ यो परिवेश।
यहाँको कलम सधैँ ऊर्जाशील रहोस्, सृजनात्मक अभ्यासमा रहिरहोस्, सञ्चार क्षेत्रमा सदैव सक्रिय रहनुहोस्। यहाँलाई शुभकामना।
हुन्छ है, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकलाई मेरो फेरि एकपटक नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको लागि यसटको समय यति नै। भोलि अर्को विषयमा हामी अर्को व्यक्तित्व लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। नमस्कार।